एभ्रिवान, यदि तपाईँ पनि इसेवा युजर हुनुहुन्छ र तपाईँको इसेवाको एमपिन चाहिँ कारणवश चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई आफ्नो इसेवा एकाउन्टको एमपिन चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा बताउने छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त।
जस अहिले चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। मोबाइल स्क्रिनमा आए पछाडि तपाईँले आफ्नो इसेवाको एमपिन चेन्ज गर्नको लागि चाहिँ आफ्नो मोबाइलमा भएको इसेवा एपलाई ओपन गर्नुपर्ने हुन्छ। म ओपन गर्छु। ओपन गरे पछाडि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर होम अनि मोर सपोर्टहरू देख्न सक्नुहुन्छ। जस्ट तपाईँले मोरमा क्लिक गर्नुहोला होइन। मोरमा क्लिक गरेपछि यहाँनिर तल देख्न स्क्रोल गर्दै आउनुहोला। यहाँनिर तल देख्न सक्नुहुनेछ तपाईँहरूले होइन, चेन्ज एमपिन भनेर लेखेको छ यहाँनिर सेक्युरिटी। जस्ट यसमा क्लिक गर्नुपर्ने हुन्छ। चेन्ज एमपिनमा क्लिक गरेपछि यहाँनिर पहिलाको एमपिन चाहिँ राख्नुपर्ने हुन्छ, त्यसपछि नयाँ एमपिन राख्नुपर्ने हुन्छ। जस्ट देख्न सक्नुहुन्छ मैले चाहिँ करेन्ट एमपिन राखेर फेरि आफ्नो न्यू पिन चाहिँ सेट गरेर फेरि मैले कन्फर्म गरिदिएको छु। जस्ट यति गरेपछि तपाईँले यहाँनिर कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट देख्न सक्नुहुन्छ एमपिन चेन्ज भनेर जस्ट तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यसमा आफ्नो पासवर्ड राख्दा नै हुन्छ, तर तपाईँले एमपिन राख्दा हुन्छ, किनकि एमपिन चाहिँ प्रायः जस्तो युज हुन्छ, त्यही कारणले तपाईँ एमपिन सेट गर्नुहोला। र आफ्नो एकाउन्ट लगइन गर्नको लागि चाहिँ तपाईँले आफ्नो यहाँनिर एमपिन सेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्र तपाईँले आफ्नो एकाउन्टमा एक्सेस पाउनुहुनेछ।
सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सिकाएको छु होइन, आफ्नो इसेवा एकाउन्टको एमपिन चाहिँ कसरी चेन्ज गर्ने भनेर होइन। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो तपाईँहरूलाई केही इसेवा सम्बन्धी अथवा केही सोसल मिडिया सम्बन्धी हेल्प चाहिएको छ भने चाहिँ मैले तल डिस्क्रिप्सनमा आफ्नो सोसल मिडिया लिङ्क दिएको छु, त्यहाँ गएर फलो गरेर मेसेज गर्नु होला है, ताकि म तपाईँहरूलाई हेल्प गर्न सकूँ। Thanks for watching this video.